है च्यानललाई, च्यानल हेर्ने जति पनि महानुभावहरूलाई। अब अहिले तपाईँहरूले पहिलादेखिको देखिरहेको छ है, लङ्बीको यो एउटा हरेक समयमा नै लङ्बीमा एउटा प्रेस मिडियामा पनि आइरहेको छ है। र अब के हो भन्दाखेरि चाहिँ अब हामीले अगाडिको दिनमा चाहिँ अब हामीले एउटा लङ्बीमा तपाईँले देख्नुभएको थियो है, अब एउटा बगान चलाउँदाखेरि एउटा दुई पक्षको एउटा उयस पनि भएको थियो है। त्यसले गर्दामा अब हामीले चाहेको थियो कि लङ्बी बगान खुल्यो भने राम्रोसितले फ्याक्ट्री खुल्ने है, त्यो खालके एउटा बाचा भएर त्यो हिसाबले बगानकै लेबरलाई है, हाम्रो यहाँ काम गर्नु नसक्ने, बाहिर जानु नसक्ने मान्छेहरूको लागि पनि राम्रो हुन्छ, यहाँको एउटा रोजगार हुन्छ भनेर एउटा फ्याक्ट्री यति साल बादमा चल्दैछ है भनेर हाम्रो एउटा त्यो सोचले चाहिँ अब एउटा बगान खोलेको थियो है। मालिकसँग पनि हाम्रो त्यस्तै खालको बात भएको थियो है। तर गएर फेरि त्यसको ठिक उल्टा भयो, अलिक दिन पेमेन्टहरू दियो, त्यहाँबाट बादमा अहिले फ्याक्ट्री पनि बन्द छ है, यसरी बाहिर पत्तीहरू लाँदैछ। त्यसले गर्दामा चाहिँ अब हाम्रो हिजो एउटा यहाँनिर एउटा सभा भयो है, सबै हामी अहिले चाहिँ लङ्बी सबै जति पनि युनियनहरू छ हामी सबै बसेर नै अब यो निर्णय अब एउटा सबै बसेर नै एउटा लङ्बीको यो जटिल समस्यालाई अब पहिला दिनको पिएफ, ग्रेजुटी, स्यालेरीहरूको यो पुरा अब झमेला छ, तपाईँले यो बुझिराखेकै छ है। त्यसको लागि चाहिँ हामीले एउटा सल्लाह गरेर चाहिँ हिजो एउटा हाम्रो सल्लाह भयो, त्यो सल्लाहमा चाहिँ हामीले एउटा सल्लाह गरिवरी चाहिँ अब हामी सबै लङ्बीमा एक भएर चाहिँ हामीले मालिक पक्षसँग चाहिँ लडेर चाहिँ यो जति पनि हाम्रो माग ड्यु मागहरू छ, यो अब जति पनि पेमेन्टहरूको, ग्रेजुटीको, पिएफको जो छ हाम्रो करेन्ट पिएफहरूको छ, त्यो सबैको लागि चाहिँ हामी एक भएर लड्छु भनेर जुन हामीले सबै हाम्रो श्रमिकहरूलाई हामीले हिजो प्रेस मिडिया मार्फतै हामीले टाइम दिएको थियो है, 8:30 आउनु भनेर है। उहाँहरू आइरहेको छ। हामी सबै एक भएर हाम्रो प्राय प्राय ट्रेड युनियनको जति पनि हाम्रो यहाँ लोकल ट्रेड युनियनको प्रतिनिधिहरू पनि आइसकेको छ है। त्यसले गर्दामा अहिले अब हामी एकपल्ट बसेर यो विषयमा हामी मजाले छलफल गर्छौँ। अब फेरि रणनीति के गर्नुपर्ने है, मालिकसँग हामीले कसरी चाहिँ यो बगानको लागि हाम्रो यो लङ्बी बगानको लागि राम्रो हुन्छ, यहाँको श्रमिकको लागि राम्रो हुन्छ, त्यो विषयमा अहिले हामी सबै ट्रेड युनियनको यहाँ हामी सल्लाह गर्नेछु। सल्लाह गरेर बादमा नै त्यसको निर्णय हुन्छ। अरू अन्त हामी त्यहाँबाट अर्को के रणनीति बनाउनु पर्ने तपाईँहरूलाई अहिले
अच्छा, अब विगत अब धेरै समयदेखिको समस्या त लङ्गभिउ चियाबारीमा श्रमिकहरूले भोगि नै रहनु भएको छ होइन? तर तपाईँहरू एउटा युनियन, अब तपाईँ त एउटा खरसाङ महकुमाको पनि तपाईँ एउटा संयोजक, ट्रेड युनियनको संयोजक हुनुहुन्छ है।
हजुर हजुर।
तर लङ्गभिउ चियाबारीमा अचानक बगानमा दुख बिमारी भए, अचानक केही पनि दुर्घटना भए अहिले पनि 500 रुपियाँको तेल हालेर श्रमिकहरू जानुपर्ने अवस्था छ आफ्नो निजी पैसामा है। यो समस्यालाई तपाईँहरूले कहिले हटाउनुहुन्छ त?
अब यसको लागि चाहिँ हामी यही सब विषयहरूको विषय नै है। अब बगानमा डमाडोल भएर गएको छ, तपाईँहरूलाई थाहा छ, 4 महिना 3 महिना 3 खर्चमा 1 खर्चहरू हालेको छ है। यो सब भएर नि अब मालिकले दुनियाँभरिको खर्चहरू देखाउँछ। अब किन भन्दाखेरि चाहिँ त्यो सबैको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, त्यो सबैको कारण चाहिँ के हो भन्दाखेरि उहाँहरूले एउटा टाइममा सेलेरी नदिनाले गर्दामा हामी यो बगानको स्थिति यस्तो भएको। किन भन्दाखेरि यो बगान चाहिँ एउटा हात्ती बगान हो, एउटा ठुलो बगान हो। यो बगानमा 2000 मान्छेले रोटीरोजी गर्थ्यो है, 2000 मान्छेले काम गर्थ्यो। यो बगानमा 1200 कतिजना त निजको वर्कर मात्रै थियो, त्यसमा बिगाहरू गरेर 2000 जस्तो मान्छेको रोटीरोजी हुन्थ्यो, त्यति चल्थ्यो। यो बगान यस्तो हो, दार्जिलिङ डिस्ट्रिक्टको सबसे ठुलो बगान हो। तर अब अहिले आएर के भयो भन्दाखेरि 300 दिनको लिएर 250 मान्छे छ काम गर्ने, त्यत्रो हेक्टरको बगानमा त्यो मेन्टेनेन्स गर्नु सकेको छैन। अब टाइम टेबलले पैसा रुपियाँ दिएको भए त मान्छेहरू बाहिर काममा पनि जान्थेन। हाम्रो मान्छेहरू तपाईँले देख्नुहुन्छ पिकअपतिर कहाँ कहाँ बाहिर जान्छ है। त्यसले गर्दामा चाहिँ हामी चाहिँ यही भन्छु, किनभने मालिकले अब चलाउनुको लागि एकदमै उयो छ भने हामीले त्यहाँनिर अस्ति श्रमिक भवनमा पनि यो विषयमा हाम्रो मिटिङ भयो है, सबै युनियनहरू पनि थियो होइन। हाम्रो चाहिँ यही छ, मालिकले अब एकदमै अब यो बाजीको चाहिँ एकदमै फाइनल गर्नुपर्छ। किन भन्दाखेरि अब यत्रो 1200 मान्छेको, यत्रो यत्रो हजार हजार मान्छेको जीवनसँग चाहिँ उहाँले खेलवाड गर्नु हुँदैन। किन?